शान्ति। आज विशेष अव्यक्त बापदादाको अव्यक्त महावाक्य श्रावण 15 गते आइतबार, तारिक छ 31 तारिक, 31 जुलाई, रिभाइज डेट 31/12/1991, 31 फर्स्ट यो 31 डिसेम्बरको 1991मा अव्यक्त बापदादाले चलाउनु भएको महावाक्य। आज बापदादा मेन हेडलाइनमा भन्नुहुन्छ, यथार्थ चार्टको अर्थ हो, यथार्थ चार्टको अर्थ हो प्रगति र परिवर्तन। यथार्थ चार्टको अर्थ हो प्रगति। बाबा हामीलाई दिनु हो, प्राय जसो भन्नुहुन्छ बच्चे चार्ट राख। आज बाबाले हामीलाई यथार्थ चार्टको विधि के हो, हैन, चार्ट राख्नाले के हुन्छ, आज बाप दादाले बाबाको बच्चाहरूको लागि सङ्गम युगको एक एक घडी के हो, नयाँ वर्ष हो, नयाँ युग। त बाबा भन्नुहुन्छ उनीहरूले एक दिन मनाउँछन् र तिमीहरूले हर दिनलाई नयाँ अनुभव गर्छौ। त्यो हदको वर्षको चक्र हो र यो बेहद सृष्टि चक्रको नयाँ सङ्गम युग हो। सङ्गम युग सारा युगहरूमा सर्व प्रकारले नवीनता ल्याउने युग हो। तिमीहरू सबैले अनुभव गर्छौ कि सङ्गम युगी ब्राह्मण जीवन नयाँ जीवन हो। बाबा के भन्नुहुन्छ, हामी सबैले अनुभव गर्छौँ कि सङ्गम युगी हाम्रो ब्राह्मण जीवन के हो, नयाँ जीवन हो। पक्का नयाँ जीवन हो नि कि पुरानै हो? नयाँ जीवन हो न। त बाबा भन्नुहुन्छ यो नयाँ जीवन हो। नयाँ ज्ञानद्वारा नयाँ वृत्ति, नयाँ दृष्टि र नयाँ सृष्टिमा आएका छौँ। दिन रात हर समय हर सेकेन्ड नयाँ लाग्छ। सम्बन्ध पनि कति नयाँ बन्यो। पुरानो सम्बन्ध र ब्राह्मण सम्बन्धमा कति अन्तर छ। पुरानो सम्बन्धहरूको लिस्ट स्मृतिमा ल्याउ त कति लामो छ, तर सङ्गमयुगी नयाँ युगका नयाँ सम्बन्ध कति छन्? लामो लिस्ट छ र? बाबा भन्नुहुन्छ पुरानो जीवनलाई हेर्ने हो, स्मृतिमा ल्याउने हो भने पुरानो सम्बन्धहरूको लिस्ट बनाऊ त कति छ भने अहिले सङ्गमयुगी जो हामीले नयाँ जीवन पायौँ यसको लिस्ट हेर कति छ। कुन लामो लिस्ट होला? कुन लामो छ लिस्ट? नयाँ जीवनको लिस्ट लामो छ। पक्का? हजुरको नयाँ जीवनको लिस्ट लामो छ। अच्छा, त बाबा भन्नुहुन्छ अनुभव धेरै हुन्छ। अच्छा, बाप दादा भन्नुहुन्छ बाप दादा र भाइ बहिनी र कति निस्वार्थ प्यारको सम्बन्ध छ। के छ? बाप दादा र भाइ बहिन, हैन? हामी सबै आत्माहरू त साकार रूपमा त सबै भाइ बहिन, बस बाप दादा र भाइ बहिनको सम्बन्ध साकारमा हेर्ने हो भने पनि के लामो लिस्ट छ। काका चाचा मामा, हैन, के के भनिन्छ, कति लामो लिस्ट छ, के के अझ नयाँ सम्बन्धहरू जोडिन्छ। त बाबा भन्नुहुन्छ पुरानो दुनियाँको लिस्ट हेर त कति हुन्छ भने नयाँ जीवनको यो नयाँ सम्बन्धको लिस्ट हेर बाप दादा र भाइ बहन कति निस्वार्थ प्यारको सम्बन्ध छ। त्यो हो अनेक स्वार्थको सम्बन्ध। त्यहाँ के छ? स्वार्थको सम्बन्ध। यो हो निस्वार्थ प्यारको सम्बन्ध। त्यसैले नयाँ युग सानो नयाँ ब्राह्मण संसार। के छ? नयाँ युग नयाँ सानो ब्राह्मण संसार नै अति प्रिय छ। दुनियाँकाले एक दिन एक अर्कालाई बधाई दिन्छन् र तिमीले के गर्छौ? तिमीले के गर्छौ? दुनियाँले त एक दिन एक अर्कालाई बधाई दिन्छ, तिमीले के गर्छौ? बाप दादाले के गर्नुहुन्छ? हर सेकेन्ड, हर समय, हर आत्माप्रति शुभ भावना, हैन? उनीहरूले विशेष कसैलाई शुभ भावना दिन पर्यो, विश गर्न पर्यो भने पनि एक दिन, आज न्यू इयर हो भाइ, शुभकामना त दिनु छ, हैन? आज नयाँ वर्ष हो, हैन? शुभकामना बधाई दिउँ भन्छन्, एक दिन कुर्न पर्यो, हैन? नयाँ साल आउनु पर्यो। तर बाप दादा भन्नुहुन्छ हामी ब्राह्मण बच्चाहरूको लागि त हरेक दिन हर सेकेन्ड सङ्गमयुगको के छ? हर आत्माप्रति शुभ भावना र शुभकामना छ, हैन? त्यसैले बाप दादा भन्नुहुन्छ हर आत्माप्रति शुभ भावना शुभकामनाको बधाई दिनुहुन्छ। कसैलाई कुनै पनि उत्सवको दिनको बधाई दिँदा के भन्छन्? कसैलाई उत्सवको विशेष दिनमा बधाई दिँदा के भन्छन्? के भन्छन्? मुबारक हो। अरू के भन्छन्? विकास भाइजी के भन्छन्? कोई विशेष उत्सव का दिन होता है तो एक दूसरे को बधाई देते समय क्या बोलते हैं? के भनिन्छ? के भनिन्छ? सदैव खुस रहनु, निरोगी रहनु, हैन? यस्तै भनिन्न, भनिन्छ हैन? बाबा भन्नुहुन्छ के भन्छन् भन्दा खुसी रहनुहोस्, सुखी रहनुहोस्, शक्तिशाली रहनुहोस् र तन्दुरुस्त रहनुहोस्, हैन? यसरी विश गर्छ। तिमीले हर समय के सेवा गर्छौ? तिमीले हर समय के सेवा गर्छौ? आत्माहरूलाई नयाँ जीवन दिन्छौ। के दिन्छौ? नयाँ जीवन दिन्छौ। तिमीहरू सबैलाई पनि बापदादाले नयाँ जीवन दिनुभयो नि। यस नयाँ जीवनमा यी सबै बधाई सदाको लागि मिलि नै हाल्छ। तिमीहरू जस्तो खुशनसीब, भाग्यशाली, खुसीको खजानाहरूले सम्पन्न, सदा सुखी अरू कोही हुन सक्छ? अरू कोही हुन सक्छ? यस नवीनताको विशेषता तिम्रो दैवी जीवनमा पनि हुँदैन। बाबाले के भन्नुभयो? यस्तो नवीनताको विशेषता तिम्रो दैवी जीवनमा पनि हुँदैन, जुन विशेषता अहिले हाम्रो ब्राह्मण जीवनमा छ, हैन? त बाबा भन्नुहुन्छ यति उच्च जीवन हो यो। हर समय स्वतः नै बाप दादाद्वारा मुबारक, बधाई वा शुभकामना मिलि नै रहन्छ। दुनियाँवाला नाच्छन्, गाउँछन् र केही खान्छन्, हैन? उत्सवको बेला के गर्छन् दुनियाँवालाहरू? बडा आज त उत्सवको दिन हो, हैन? आज त भव्यता खुसीको दिन हो, हैन? हिजो जे भने आज चाहिँ के गर्नुपर्छ? नाच्न पर्छ, गाउन पर्छ, मिठो मिठो खान पर्छ, पकवान हुन पर्छ भन्छन्, हैन? त बाबा भन्नुहुन्छ दुनियाँमा त यसरी गर्छन्, तर तिमीले के गर्छौ? तिमीले के गर्छौ? हर सेकेन्ड उनीहरू एक दिन नाच्छन्, गाउँछन्, हैन? अनि खान्छन् एक दिन। तर बाप दादा भन्नुहुन्छ तिमीले के गर्छौ? हर सेकेन्ड के गर्छौ? हर सेकेन्ड नाच्छौ र गाइरहन्छौ, अनि हर दिन के खान्छौ? अनि हर दिन के खान्छौ? हर दिन ब्रह्मा भोजन खाइरहन्छौ। के खान्छौ? ब्रह्मा भोजन खाइरहन्छौ। मानिसहरूले त खास पार्टी आयोजना गर्छन्, तर तिम्रो सदा नै सङ्गठनको पार्टी भइरहन्छ। पार्टीहरूमा मिलन हुन्छ नि। तिमी ब्राह्मणहरूको अमृत बेलादेखि पार्टी सुरु हुन्छ। कहिलेदेखि पार्टी सुरु हुन्छ सङ्गठन? उनीहरू कुनै विशेष, हैन, केही मौका छ, केही विशेष केही आयोजना गरे भने सबैलाई, हैन, सङ्गठित गर्छन्, बोलाउँछन्, जम्मा हुन्छन्। तर हाम्रो त के छ, सदैव सङ्गम युगमा पार्टी नै पार्टी छ, हैन? त बाप दादा भन्नुहुन्छ बिहान अमृत बेलादेखि तिम्रो पार्टी सुरु हुन्छ, हैन? त बाप दादा भन्नुहुन्छ अमृत बेलादेखि सुरु हुन्छ। पहिला कोसँग मनाउँछौ पार्टी? पार्टी पनि कोसँग मनाउँछौ? अमृत बेलादेखि बाप दादासँग मनाउँछौ। एक अनेकमा, अच्छा, एकमा अनेक सम्बन्ध र स्वरूपले मनाउँछौ। फेरि आपसमा ब्राह्मणहरूले जब क्लास गर्छौ, सङ्गठनमा मिलन मनाउँछौ नि, अनि मुरली सुन्दा सुन्दै नाच्छौ।
मुरली सुन्दा सुन्दै नाच्छौ अनि गाउँछौ। हर समय उत्साहभरि जीवनमा उडिरहन्छौ। ब्राह्मण जीवनको श्वास नै हो के? ब्राह्मण जीवनको श्वास नै हो के? खुसी। श्वास नै हो उत्साह। यदि उत्साह कम हुन्छ भने ब्राह्मण जीवन जिउने मज्जा नै हुँदैन। जसरी शरीरमा पनि श्वासको गति यथार्थ चलेमा राम्रो तन्दुरुस्ती मानिन्छ, यदि कहिले धेरै तेज गतिले चल्यो, कहिले स्लो भयो भने तन्दुरुस्ती मानिँदैन नि। ब्राह्मण जीवन अर्थात् उत्साह हो, निराशा होइन। त बाप दादाले ब्राह्मण जीवन कस्तो हुनपर्छ भन्दै हुनुहुन्छ। ब्राह्मण जीवन, ब्राह्मण बच्चा सदैव उत्साह उमङ्गमा रहनुपर्छ, हैन? बाप दादा भन्नुहुन्छ उत्साह उमङ्ग भनेको के हो? यो त ब्राह्मण जीवनको श्वास हो। यदि श्वासको गति कोही मनुष्यको तलमाथि भयो भने कस्तो हुन्छ? उसलाई स्वस्थकर मानिँदैन, हैन? त्यस्तै बाबा भन्नुहुन्छ ब्राह्मण जीवनको श्वास भनेको उत्साह हो। कहिले पनि उत्साहलाई मर्न दिन भएन। बाबा भन्नुहुन्छ निराशा हुने होइन, सदैव उत्साह। जब अवश्य, अच्छा, जब सर्व आशाहरू पूर्ण गर्ने बाबाको बनेका छौ भने निराशा कहाँबाट आयो? तिम्रो कर्तव्य नै हो निराशावादीलाई आशावादी बनाउनु। यही सेवा हो नि। यो त दुनियाँको हदको चक्कर अनुसार तिमीले पनि दिनलाई महत्त्व दिइरहेका छौ, तर वास्तवमा तिमीहरू सबै ब्राह्मण आत्माहरूको सङ्गम युग नै नवीनताको युग हो। नयाँ दुनियाँ पनि यसै समयमा बनाउँछौ। नयाँ दुनियाँको ज्ञान यस समयमा नै तिमी आत्माहरूलाई छ। त्यहाँ नयाँ दुनियाँमा नयाँ पुरानोको ज्ञान हुँदैन। नयाँ युगमा नयाँ दुनियाँ स्थापना गरिरहेका छौँ। त्यसैले बाप दादा भन्नुहुन्छ हामी ब्राह्मण बच्चाहरूले नवयुग ल्याउँदैछौँ भने सदा हाम्रो जीवन केले भरिएको हुन पर्यो? खुसी, उमङ्ग, उत्साहले। हामीले नवयुग लिएर आउँदैछौँ। बाप दादा हाम्रो साथमा हुनुहुन्छ। हाम्रो सबै आशा बस बाबा चाहियो, अरू के होइन, बाबा पायौँ अरू के चाहियो? सबै आशा पुरा गर्नेवाला बाप दादा मिल्नुभयो भने अब के चाहियो, हैन? त्यसैले बाप दादा भन्नुहुन्छ यो सबै ज्ञानहरू त सतयुगमा त हुँदैन। बच्चाहरूलाई ज्ञान सागर बाबाले हामी बच्चाहरूलाई अहिले ज्ञानले भरिपूर्ण गराउनु भएको छ भने बाबा भन्नुहुन्छ नवयुग ल्याउने बच्चाहरू कति खुसी र उमङ्ग उत्साहमा हुनुपर्छ। सबैले तपस्या वर्षमा तपस्याद्वारा आफूमा अलौकिक नवीनता ल्याएका छौ या उही पुरानो चाल छ? तपस्या वर्षमा आफूमा के अलौकिक नवीनता ल्याएका छौ कि त्यही पुरानो चाल छ? पुरानो चाल कुन चाहिँ हो? बाप दादा सोध्नुहुन्छ पुरानो चाल कुन चाहिँ हुन्छ?
पुरानो चाल त त्यही घर बार त्याग गर्ने जङ्गलमा जाने।
बाप दादा भन्नुहुन्छ, बाप दादाले हैन न्यु इयरको बेला चलाउनु भएको महावाक्य, त बाबा भन्नुहुन्छ कि त्यही पुरानो चाल छ कि अलौकिक यो जीवनमा केही नवीनता ल्याएका छौ? पुरानो चाल कुन चाहिँ हुन्छ? योग राम्रो छ, अनुभव पनि राम्रो हुन्छ, अगाडि पनि बढिरहन्छौ, धारणामा पनि धेरै फरक छ, अटेन्सन पनि धेरै राम्रो रहन्छ, सेवामा पनि वृद्धि राम्रो छ। तर बाप दादा भन्नुहुन्छ तर तरको पुच्छर लाग्छ। फेरि के हुन्छ? बच्चाहरूले के भन्दैछन्? योग पनि राम्रै छ, अनुभव पनि राम्रै गरिरहेका छौँ, अगाडि त बढिरहेका छौँ, धारणामा त केही न केही फरक छ पहिलाको भन्दा, अहिले त अटेन्सन पनि राम्रै छ, तर भन्छ सेवा पनि बढिरहेकै छ। अनि फेरि बच्चाले के को पुच्छर लगाउँछ? तरको। त बाबा भन्नुहुन्छ कहिले काहीँ यस्तो हुन्छ, यो कहिले काहीँको पुच्छर कहिलेसम्म समाप्त गर्छौ? तपस्या वर्षमा यही नवीनता ल्याऊ। पुरुषार्थ वा सेवाको सफलताको सन्तुष्टताको प्रतिशत कहिले धेरै उच्च कहिले निम्न, यसमा सदा श्रेष्ठ प्रतिशतमा नवीनता ल्याऊ। जसरी आजकलका डाक्टरहरूले बढी के चेक गर्छन्? आजकलका डाक्टरहरूले बढी के चेक गर्छन्? सबैभन्दा बढी आजकल त चेक गर्छन्। के चेक गर्छन्? के चेक गर्छ? बीपी। प्रेम भाइ, के चेक गर्छन् आजकल डाक्टरहरूले? सुगर र बीपी। अच्छा, त बाप दादा भन्नुहुन्छ सबैभन्दा बढी आजकल डाक्टरहरूले पनि ब्लड प्रेसर धेरै चेक गर्छन्। यदि ब्लडको प्रेसर कहिले धेरै माथि हुन्छ, कहिले तल हुन्छ भने के हुन्छ? त्यसैले बाप दादाले पुरुषार्थको प्रेसर हेर्नुहुन्छ। धेरै जसो प्रेसर राम्रो हुन्छ, तर कहिले काहीँ जम्प लगाउँछ। यो कहिले काहीँ शब्द समाप्त गर। अहिले त सबैले इनाम लिने तयारी गरिरहेका छौ होइन? यस सारा सभामा यस्तो को छ जसले सम्झन्छ कि म इनामको पात्र बनेको छु? कहिले काहीँ वालाले इनाम लिन्छ र? बाप दादा सोध्नुहुन्छ, सबैले आफ्नो इनामको तयारी गरेका छन्, के कहिले काहीँ वालाले इनाम लिन्छ? इनाम लिनुभन्दा पहिला यो विशेषता हेर, यो 6 महिनाभित्र 3 प्रकारका सन्तुष्टता प्राप्त गरेको छु। के चेक गर्ने? 3 प्रकारको सन्तुष्टता प्राप्त गरेको छु, त्यो चेक गर्ने। के के सन्तुष्टता हो? नीलमबेन, के के सन्तुष्टता हो? बापदादा भन्नुहुन्छ चेकिङ, हैन? त्यसैले आज बापदादा विशेष चार्टको कुरा गर्दै हुनुहुन्छ। बापदादाले चार्ट बच्चाहरूले आफ्नो दिनहुँको चेकिङमा हेर्ने, पुरुषार्थ गर्ने क्रममा 3 प्रकारको सन्तुष्टता छ छैन चेक गर्ने। के के हो त्यो सन्तुष्टता? पहिलो, अच्छा, बाबा से, ब्राह्मण परिवार से और स्वयं से। अच्छा, बाप दादा भन्नुहुन्छ यो 6 महिनाभित्र 3 प्रकारको सन्तुष्टता प्राप्त गरेको छु, चेक गर्ने। पहिलो, स्वयं आफ्नो साक्षी बनेर चेक गर। स्वयं आफ्नो साक्षी बनेर चेक गर। स्वयंको चार्टसँग स्वयं सच्चा मन सच्चा दिलले सन्तुष्ट छु, चेक गर्ने। आफ्नो पुरुषार्थसँग हैन, आफ्नो मनलाई पनि सोध, चेक गर हैन कि सच्चा मनले चेक गर कि म स्वयंसँग सन्तुष्ट छु। दोस्रो, जुन विधिपूर्वक बाप दादाले यादको प्रतिशत चाहनुहुन्छ त्यस विधिपूर्वक मन, वचन, कर्म र सम्पर्कमा चार्ट सम्पूर्ण रह्यो। जुन विधिपूर्वक बाप दादाले यादको प्रतिशत चाहनुहुन्छ त्यसमा विधिपूर्वक मन, वचन, कर्म र सम्पर्कमा चार्ट सम्पूर्ण रह्यो। यसको मतलब बाबा पनि सन्तुष्ट हुनुहुन्छ। तेस्रो, ब्राह्मण परिवार मेरो श्रेष्ठ योगी जीवनबाट सन्तुष्ट रहे। बाबाले भन्नुहुन्छ नि कि ब्राह्मण परिवारले पनि सर्टिफिकेट दिनु छ हैन, ब्राह्मण परिवारको पनि हामीलाई सर्टिफिकेट चाहिन्छ। त बाबा भन्नुहुन्छ कि ब्राह्मण परिवार मेरो श्रेष्ठ योगी जीवनबाट सन्तुष्ट छन्। यसरी 3 प्रकारका सन्तुष्टता अनुभव गर्नु अर्थात् प्राइजको योग्य बन्नु हो। विधिपूर्वक आज्ञाकारी बनेर चार्ट राख्ने आज्ञा पालन गर्यो। के आज्ञा बाप दादाको? विधिपूर्वक चार्ट राख्ने बाप दादाको आज्ञालाई पालन गर्यो। यस्तो आज्ञाकारीलाई पनि अङ्क मिल्छ। हैन, जो बच्चाले दिनुहुँ बाप दादा भन्नुहुन्छ चार्ट राख्नु, जो बच्चाले दिनुहुँ बाबालाई चार्ट बुझाउँछ, चार्ट राख्छ, के भन्नुभयो बाप दादाले? उसले पनि अङ्क लिन्छ, किनकि यो बाबाको आज्ञा हो, हैन, श्रीमत छ। तर सम्पूर्ण पास अङ्क उनलाई मिल्छ जसले आज्ञाकारी बनेर चार्ट राख्नुको साथ साथै पुरुषार्थको विधि र वृद्धिको पनि अङ्क लिन्छन्।
जसले यस नियमको पालना गरेका छन्, जसले एकुरेट रीतिले चार्ट लेख्छन्, ती पनि बापदादाद्वारा ब्राह्मण परिवारद्वारा बधाई लिने पात्र हुन्, हैन? चार्ट राख्ने विशेष बच्चाहरूलाई के भन्नु बापदादाले, ती बच्चाहरू जसले एकुरेट रीतिले चार्ट राख्छ, बापदादाद्वारा ब्राह्मण परिवारद्वारा पनि बधाई लिने पात्र हुन्। तर इनाम लिन योग्य सर्वको सन्तुष्टताको बधाई लिने पात्र हुन्छन्। यथार्थ तपस्याको निशानी हो कर्म, सम्बन्ध र संस्कार, तिनैमा नवीनताको विशेषता स्वयंलाई पनि अनुभव होस् र अरूलाई पनि अनुभव होस्, यो के हो? तपस्या हो। अनि यथार्थ तपस्याको निशानी बापदादा भन्नुहुन्छ कर्म, सम्बन्ध र संस्कार, तिनैमा के हुन्छ? नवीनताको अनुभव हुन्छ, हैन? जसले यो ब्राह्मण जीवनमा कर्म गर्दा, सम्बन्ध राख्दा र आफ्नो संस्कारमा जसले नवीनताको अनुभव गरिरहेको छ, उसले के गरेको छ? यथार्थ तपस्या गरेको छ। बाबा भन्नुहुन्छ यो हो निशानी कि स्वयंलाई नवीनता लाग्छ, स्वयंलाई नवीनताको अनुभव गर्छ र अरूलाई पनि नवीनताको अनुभव हुन्छ। यथार्थ चार्टको अर्थ हो हर सब्जेक्टमा प्रगति अनुभव होस्। यथार्थ चार्टको अर्थ हो हर सब्जेक्टमा प्रगति अनुभव होस्, परिवर्तन अनुभव होस्। परिस्थिति व्यक्तिद्वारा या प्रकृतिद्वारा या मायाद्वारा आउनु यो ब्राह्मण जीवनमा आउनु नै छ। के आउनु छ? परिस्थिति चाहे व्यक्तिद्वारा, चाहे प्रकृतिद्वारा या मायाद्वारा, अनेक प्रकारका यी चिजहरू ब्राह्मण जीवनमा आउनु नै छ। तर सो स्थितिको शक्तिले परिस्थितिको प्रभावलाई यसरी समाप्त गर मानव एक मनोरञ्जनको सिन सामुन्ने आयो र गयो। संकल्पमा परिस्थितिको हलचल पनि अनुभव नहोस्। यादको यात्रा सहज पनि होस् र शक्तिशाली पनि होस्। शक्तिशाली यादले एक समयमा डबल अनुभव गराउँछ। एकातिर यादले अग्नि बनेर भस्म गर्ने काम गर्छ, परिवर्तन गर्ने काम गर्छ र अर्कातिर खुसी र हल्कापनको पनि अनुभव गराउँछ। हैन? बाबाले के भन्नुभयो? योगले के गराउँछ? एक त योगको शक्तिले आफ्नो पुरानो विकर्महरूलाई, पाप कर्महरूलाई के गर्नु छ? भस्म गर्नु छ। अर्को योगले यादको शक्तिले परिवर्तन गर्ने काम गर्छ अनि अर्को खुसी र हल्कापनको पनि अनुभव गराउँछ। यस्तो विधिपूर्वक शक्तिशाली यादलाई नै यथार्थ याद भनिन्छ। फेरि पनि बापदादा बच्चाहरूको उमङ्ग र लगनलाई देखेर खुसी हुनुहुन्छ। धेरै जसोलाई लक्ष्य राम्रो स्मृतिमा रहेको छ। स्मृतिमा राम्रो नम्बर लिएका छन्। स्मृतिको साथसाथै समर्थी यसमा नम्बरवार छन्। के भन्नु बापदादा? स्मृति त धेरैलाई छ, तर समर्थमा के छन्? बच्चाहरू नम्बरवार छन्। स्मृति र समर्थी दुवै साथ साथ रहनु यसलाई भनिन्छ स्थिति, स्मृति र समर्थी दुवै साथ साथ रहनु यसलाई भनिन्छ नम्बर 1 प्राइजको योग्य। स्मृति सदा छ, तर समर्थी कहिले काहीँ वा प्रतिशतमा रहनु यसलाई नम्बरवारको लिस्टमा भनिन्छ। के भन्नु बापदादा? स्मृति त सदा छ, तर आफ्नो स्थिति समर्थ चाहिँ कहिले हुन्छ कहिले हुँदैन भने बापदादाले के भन्नुभयो? यो बच्चाहरू नम्बरवारको लिस्टमा गए। बुझ्यौ? एकुरेट चार्ट राख्नेको पनि नामको माला बन्छ।
के भन्नुभयो? एकुरेट चार्ट राख्नेवालाहरूको पनि नामको माला बन्छ। अहिले पनि धेरै नभए पनि थोरै समय त रहेको छ। यस थोरै समयमा पनि विधिपूर्वक पुरुषार्थ वृद्धि गरेर आफ्नो मन, बुद्धि, कर्म र सम्बन्धलाई सदा अचल अडोल बनाएमा यस थोरै समयको अचल अडोल स्थितिको पुरुषार्थ पछि गएर धेरै काममा आउनेछ र सफलताको खुसी स्वयं पनि अनुभव गर्छौ र अरूद्वारा पनि सन्तुष्टताको आशीर्वाद प्राप्त गरिरहन्छौ। त्यसैले यस्तो नसम्झनु कि समय बित्यो, तर अहिले पनि वर्तमान र भविष्य श्रेष्ठ बनाउन सक्छौ। त बापदादाले यथार्थ विधिपूर्वक चार्ट राख्नको लागि बापदादा भन्नुहुन्छ समय बित्यो भनेर त्यो सोच्नु छैन। अब जे जति थोरै समय छ यो थोरै समयमा पनि के गर्ने? यथार्थ रीतिले पुरुषार्थ गरेर मन, बुद्धि, कर्म र सम्बन्धलाई के बनाउनु छ? अचल अडोल बनाउनु छ। हैन? बापदादा भन्नुहुन्छ परिस्थिति पेपर कुनै न कुनै रूपमा आउँछ नै, तर संकल्पबाट पनि हलचल हुन भएन। हैन? यस्तो लागोस् कि कुनै मनोरञ्जनको दृश्य आयो र गयो, त्यस्तो स्मृतिमा होस्। त जस्तो स्मृति त्यस्तै समर्थ स्थिति रह्यो भने बापदादा भन्नुहुन्छ नम्बर 1 को लिस्टमा आयो। तर स्मृति त छ बच्चालाई, तर त्यो अनुसारको समर्थ स्थिति छैन, कहिले अप कहिले डाउन भइरहन्छ भने बापदादा भन्नुहुन्छ ऊ चाहिँ नम्बर वारको लिस्टमा गयो। हैन? अहिले पनि यो विशेष स्मृति महिना एक्स्ट्रा वरदान प्राप्त गर्ने महिना हो। जसरी तपस्या वर्षको चान्स मिल्यो त्यसै गरी स्मृति महिनाको पनि विशेष चान्स छ। यस महिनाको 30 दिन पनि यदि सहज, स्वतः, शक्तिशाली, विजयी आत्माको अनुभव गर्यो भने यो पनि सदाको लागि नेचुरल संस्कार बनाउने गिफ्ट प्राप्त गर्न सक्छ। हैन? त 31 1 डिसेम्बर अर्थात् जनवरी मास सुरु हुँदैछ। त तपस्या मासमा बापदादा भन्नुहुन्छ यो पनि एक्स्ट्रा वरदान प्राप्त गर्ने विशेष मास हो। त्यसैले बापदादा भन्नुहुन्छ यो महिनाको 30 दिन पनि यदि हामीले स्वतः शक्तिशाली भएर पुरुषार्थ गर्यौं र आफूलाई विजयी आत्माको रूपमा अनुभव गर्यौं भने यो संस्कार पनि के हुन्छ? नेचुरल बन्दै जान्छ। हैन? जेसुकै आओस्, जेसुकै होस्, परिस्थिति रूपी ठुलो भन्दा ठुलो पहाड नै आओस्, संस्कार टक्कर खाने बादल नै आओस्, प्रकृति पनि पेपर लिएर आओस्, तर अंगद समान मन बुद्धि रूपी पाउलाई नहल्लाउनु। विकास भाई जी, बाप दादा क्या इशारा दे रहे हैं, क्या डायरेक्शन दे रहे हैं? लेकिन सिर तो हिल रहा है। हाँ? त बाप दादा के भन्दै हुनुहुन्छ? बाप दादा भन्दै हुनुहुन्छ जस्तो सुकै पेपर किन नआओस्, ठुलो ठुलो परिस्थिति रूपी पहाड नै किन नआओस्, संस्कारहरू टक्कर खाने बादल नै किन नआओस्, प्रकृतिले पेपर नै किन नलियोस्, तर अंगद समान मन बुद्धि हल्लिन भएन। हैन? बाप दादा भन्नुहुन्छ अंगद समान मन बुद्धि रूपी पाउलाई नहल्लाउनु, अचल रहनु। बितेका दिनमा यदि कुनै हलचल भएको छ भने त्यसलाई संकल्पमा पनि स्मृतिमा नल्याउनु। के भन्नु बाबाले? बितेको दिनमा यदि कुनै पनि हलचल पनि भएको छ भने त्यसलाई संकल्पमा पनि स्मृतिमा नल्याउनु, फुल स्टप लगाउनु। वर्तमानलाई बाबा समान श्रेष्ठ र सहज बनाउनु र भविष्यलाई सदा सफलताको अधिकारले हेर्नु। यस विधिद्वारा सिद्धिलाई प्राप्त गर। भोलिदेखि होइन, अहिलेदेखि नै गर्नु। स्मृति महिनाको थोरै समयलाई बहुत कालको संस्कार बनाऊ। यो विशेष वरदान विधिपूर्वक प्राप्त गर्नु। वरदानको अर्थ यो होइन कि अल्छी बन।
बाबा के भन्नुहुन्छ? वरदानको अर्थ यो होइन कि अल्छी बन, अल्छी नबन्नु, सहज पुरुषार्थी बन्नु। अल्छी नबन्नु, के बन्नु? सहज पुरुषार्थी बन्नु। अच्छा, कुमारीहरूको संगठन बसेको छ, अगाडि बस्ने चान्स किन मिलेको छ? सदा अगाडि रहनु छ, त्यसैले यो अगाडि बस्ने चान्स मिलेको हो। बुझ्यौ? पाकेको फल बनेर निस्कनु, काँचो भएर नगिर्नु। के भन्नु बाबा दादा? पाकेको फल बनेर निस्कनु, काँचो भएर नगिर्नु। सबै पढाइ पुरा गरेर सेन्टरमा जान्छौ या घरमा जान्छौ? बाबा दादा सोध्नुहुन्छ सन्जु बेन, सबै पढाइ पुरा गरेर सेन्टरमा जान्छौ कि घर जान्छौ? यदि आमा बुवा आएर भन्छन् घर आऊ भने के गर्छौ? के गर्छौ? यदि तिम्रो हिम्मत छ भने कसैले कसैलाई रोक्न सक्दैन। थोरै थोरै आकर्षण छ भने रोक्नेले रोक्छन्। नव वर्ष मनाउनको लागि सबै दौडेर आयो। नयाँ वर्ष मनाउनु अर्थात् हर समयलाई नयाँ बनाउनु हो। हर समय आफूमा रुहानी नवीनतालाई ल्याउनु छ। चारैतिरका सबै स्नेही र सहयोगी बच्चाहरूले पनि आजको दिनको महत्त्वलाई जानेर विशेष दिलबाट या पत्रद्वारा या कार्डद्वारा विशेष याद गरिरहेका छन् र त्यो भाव बापदादाको पासमा पोस्ट गर्नुभन्दा पहिला नै पुग्छ, लेख्नुभन्दा पहिला नै पुग्छ। संकल्प गर्यो अर्थात् पुग्यो। कति बच्चाहरूको र सहयोगी आत्माहरूको कार्ड पछि पुग्ला। बापदादाले पहिला नै सबैलाई नयाँ युगमा नयाँ दिन मनाउने बधाई दिइरहनु भएको छ। जसरी कुनै विशेष प्रोग्राम हुँदा आजकलका मानिसहरूले के गर्छन्? जसरी कुनै विशेष प्रोग्राम हुँदा आजकलका मानिसहरूले के गर्छन्? आफ्नो टिभी खोलेर बस्छन्। त्यसै गरी विशेष प्रोग्राम आउँदैछ भने त टिभी खोलेर बस्छन्, हैन? ए आज विशेष छ रे, आज यो ठाउँमा यो हुँदैछ रे, यस्तो प्रोग्राम चलिरहेको छ रे भनेपछि त्यो ठाउँमा पुग्न नसके पनि आफू जहाँ छन् त्यहाँ के के गरेर बस्छन्? टिभी खोलेर बस्छन्। त्यसै गरी सबै रुहानी बच्चाहरू आफ्नो बुद्धिको दूरदर्शनको स्विच अन गरेर बसेका छन्। तर यहाँ त दूरदर्शनको स्विच के छ? अफ हुँदैछ। के हुँदैछ यहाँ? बाप दादाले स्विच अन गर भन्नुभएको छ, तर यहाँ धेरैको स्विच अफ भइरहेछ है। एन्टेना सिधा गर्नु पर्यो, एन्टेना सिधा गर्न पर्यो। एन्टेना सिधा, बाप दादाले सिधा प्रत्यक्ष प्रसारण भइरहेछ भने आफ्नो दूरदर्शनको किन अफ गर्ने हो? अन गर्न पर्यो, हैन? त बाप दादा भन्दै हुनुहुन्छ विशेष प्रोग्राम चल्दा त सबैको स्विच अन हुन्छ। त यहाँ रुहानी बच्चाहरूको पनि के हुन पर्यो? बुद्धिको दूरदर्शनको स्विच अन गरेर बस्न पर्यो, हैन? त अन गरेर बसेका छन्। बाप दादाले जवाफमा चारैतिरका बधाई पात्र बच्चाहरूलाई हर सेकेन्डको बधाईको आशीर्वाद दिइरहनु भएको छ। हर समयको याद प्यार यही आशीर्वादले बच्चाहरूको दिलको उमङ्ग उत्साहलाई बढाइरहन्छ। त्यसैले सदा स्वयंलाई सहज पुरुषार्थी र सदा पुरुषार्थी सदा विधिद्वारा वृद्धिलाई प्राप्त गर्ने योग्य आत्मा बनाएर उड्दै जाऊ। यस्ता सदा वर्तमानलाई बाबा समान बनाउने र भविष्यलाई सफलता स्वरूप बनाउने श्रेष्ठ बधाईको पात्र आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। र हामी रुहानी बच्चाहरूको तर्फदेखि बापदादालाई पनि, रुहानी बापदादालाई गुड मर्निङ, याद प्यार, नमस्ते। अच्छा, आज बापदादालाई के भन्नुभयो? विशेष के इशारा दिनुभयो? पुरुषार्थको लागि ध्यान खिचाउनु भयो।
चार्टद्वारा विशेष, हैन, चार्ट अर्थात् चेकिङ गर्ने आफ्नो, हैन, के केमा चेकिङ गर्ने, के केमा चेकिङ गर्ने? बाप दादाले भन्नुभयो सन्तुष्टता तीन प्रकारको सन्तुष्टता प्राप्त छ, स्वयंद्वारा, बाप दादाद्वारा, हैन, र अर्को यो ब्राह्मण परिवारद्वारा, हैन। अनि अर्को के भन्नुभयो बाबाले? बाबाले भन्नुभयो बच्चाहरू, धेरै बच्चाहरूलाई स्मृति त छ, तर के छ भन्दा समर्थ स्थिति चाहिँ सदाकालको हुँदैन। जब स्मृति र समर्थी, हैन, समर्थपन यो दुवै समान हुन्छ त के भन्नुभयो नम्बर 1 को लिस्टमा आउँछ। स्मृति त छ तर स्थिति शक्तिशाली छैन, समर्थ स्थिति छैन भने बाबाले भन्नुभयो नम्बर 1 को लिस्टमा जान्छ। आजको वरदान छ आफ्नो सर्व जिम्मेवारीहरूको बोझ, आफ्नो सर्व जिम्मेवारीहरूको बोझ बाबालाई दिएर, आफ्नो सबै जिम्मेवारीहरूको बोझ बाबालाई दिएर स्वयं हल्का रहने, स्वयं हल्का रहने निमित्त र निर्माण भव। आफ्नो सर्व जिम्मेवारीहरूको बोझ बाप दादालाई, बाबालाई दिएर स्वयं हल्का रहने निमित्त र निर्माण भव। निमित्त र निर्माण भव। विस्तार। जब आफ्नो जिम्मेवारी सम्झन्छौ अनि टाउको भारी हुन्छ। आफ्नो जिम्मेवारी सम्झन्छौ, टाउको भारी हुन्छ। जिम्मेवार बाबा हुनुहुन्छ, म निमित्त मात्र हुँ। यस स्मृतिले हल्का बनाइदिन्छ। त्यसैले आफ्नो पुरुषार्थको बोझ, सेवाको बोझ, सम्पर्क सम्बन्ध निर्वाह गर्ने बोझ, सबै साना ठुला बोझ बाबालाई दिएर हल्का बना। यदि अलिकति पनि संकल्प आयो मैले नै गर्नुपर्छ, मैले नै गर्न सक्छु, यो मैपनले भारी बनाइदिन्छ र निर्माणता पनि रहँदैन। यो मैले गरेको हो, मलाई संकल्प आएको थियो, यो मैले नै गर्न सक्छु, मेरै बुद्धिमा आउँछ, मैले बाहेक अरू कसैले गर्नै सक्दैन। यो मैपन आउनु पनि के भन्नुभयो बाप दादाले? यो मैपन आउनु पनि के हो? यसले पनि एकदमै भारी बनाइदिन्छ र निर्माणता चाहिँ रहन सक्दैन, हैन। र ब्राह्मण परिवारहरूमा कसैले केही विशेष गर्छन् भने उसलाई चाहिँ मैपन बेसरी आउँछ। यो मैले गरेको मैपन, हैन, यो छैन कि बाबाले मलाई निमित्त बनाउनु भएको, सारा गराउनेवाला बाबा हुनुहुन्छ। यो चाहिँ धेरैजनाको मुखबाट यस्तो आउँदैन, हैन। बाबाले अटेन्सन खिचाउनुहुन्छ बच्चाहरूलाई, बच्चे आफ्नो सबै जिम्मेवारीको जे छ त्यो कसलाई देऊ? बाबालाई देऊ। गराउनेवाला बाबा हुनुहुन्छ, म त निमित्त मात्र हुँ, हैन। यस्तो संकल्प आयो भने बाबा भन्नुहुन्छ त्यस्तो बच्चा सदा हल्का रहन्छ र उसमा सदा निर्माणताको पनि भावना हुन्छ। निमित्त सम्झिनाले निर्माणताको गुण पनि स्वतः आउँछ। आजको स्लोगन छ, सन्तुष्ट मणि ऊ नै हो, सन्तुष्ट मणि ऊ नै हो जसको जीवनको श्रृंगार, सन्तुष्ट मणि ऊ नै हो जसको जीवनको श्रृंगार सन्तुष्टता हुन्छ। जसको जीवनको श्रृंगार सन्तुष्टता हुन्छ, ऊ नै सन्तुष्ट मणि हो। अच्छा, त आज बापदादाले यथार्थ चार्टको अर्थ, प्रगति र परिवर्तन, हैन, बापदादाले भन्नुभयो यो बाबाको आज्ञा पनि हो। जो बच्चाले यथार्थ रीतिले विधिपूर्वक, हैन, एकुरेट चार्ट राख्छ उसले अङ्क पनि प्राप्त गर्छ भन्नुभयो। बापदादाबाट पनि अङ्क लिन्छ र उसले ब्राह्मण परिवारबाट पनि अङ्क लिन्छ, हैन, किनकि उसले नित्य यो बाबाको यो आज्ञालाई उसले मान्यो। अरू के भन्नु बाबाले? चार्ट राख्दाखेरि दिनहुँ चार्ट राख्ने क्रममा आफूलाई थाहा हुन्छ कि मेरो स्थिति, मेरो पुरुषार्थ कहाँ गइरहेको छ, हैन? र आफूलाई यो अनुभव पनि हुन्छ कि नवीनता आइरहेको छ कर्ममा, सम्बन्धमा र संस्कारमा। बाबाले भन्नुभयो चार्टद्वारा सदा प्रगतितर्फ गइरहेको र परिवर्तन भइरहेको उसले अनुभव गर्छ। अच्छा, ओम शान्ति।
तेरे नाम किया है। अपनी जिंदगी को तेरे नाम किया है, अपनी जिंदगी को तेरे नाम किया है, बाबा तेरे प्यार का एहसास किया है, बाबा तेरे प्यार का एहसास किया है, बाबा तेरे प्यार का एहसास किया है। अपनी जिंदगी को तेरे नाम किया है, बाबा तेरे प्यार का एहसास किया है, बाबा तेरे प्यार का एहसास किया है। तेरा तुझको अर्पण कुछ भी नहीं हमारे, बनके फरिश्ता उड़ते हम बाबा साथ तुम्हारे। तेरा तुझको अर्पण कुछ भी नहीं हमारे, बनके फरिश्ता उड़ते हम बाबा साथ तुम्हारे। स्वर्णिम दुनिया का दीदार किया है, स्वर्णिम दुनिया का दीदार किया है, बाबा तेरे प्यार का एहसास किया है, बाबा तेरे प्यार का एहसास किया है। अपनी जिंदगी को तेरे नाम किया है, बाबा तेरे प्यार का एहसास किया है, बाबा तेरे प्यार का एहसास किया है।
की ओर चढ़ते, जैसे शमा को देख कर पतंगा आगे बढ़ते, जैसे चकोर उड़कर चंदा की ओर चढ़ते, जैसे शमा को देख कर पतंगा आगे बढ़ते, बाहों में लेकर के दुलार दिया है, बाहों में लेकर के दुलार दिया है, बाबा तेरे प्यार का एहसास किया है, बाबा तेरे प्यार का एहसास किया है। अपनी जिंदगी को तेरे नाम किया है, अपनी जिंदगी को तेरे नाम किया है, बाबा तेरे प्यार का एहसास किया है, बाबा तेरे प्यार का एहसास किया है, बाबा तेरे प्यार का एहसास किया है। अपनी जिंदगी को तेरे नाम किया है, अपनी जिंदगी को तेरे नाम किया है, बाबा तेरे प्यार का एहसास किया है, बाबा तेरे प्यार का एहसास किया है, बाबा तेरे प्यार का एहसास किया है।